हजुर दाइ, तपाईँ हो?
तपाईँ हो? ए ओके, बसौँ।
बस्नु बस्नु। तपाईँ त स्टार हुनुहुन्छ त अनि, स्टार हुनुहुन्छ अनि।
हजुर।
0 किलोमिटर होइन?
हजुर।
सम्राट दाईलाई भेट्नु भयो होइन?
शङ्कर।
सम्राट दाईकै भ्लगमा आइरहन्छ त तपाईँको। तपाईँको युट्युबमा हालिदिँदा हुन्छ?
ए अँ, हेरिरहेको हुन्छ।
हेरिरहन्छ।
ए
तपाईँको भिडियो युट्युबमा हालिदिँदा हुन्छ?
हजुर।
युट्युबमा हालिदिँदा हुन्छ?
ए मेरो हुन्छ, भइहाल्छ नि, के छ फरक छैन।
सुट गरिरहेको छु के,
यो क्यामेरा अनै छ?
क्यामेरा अनै छ दाइ।
ए अल the time on हो।
हजुर हजुर।
बाइक बनाउन आएको थिएँ क्या।
अस्ति त्यो उसको एयरपोर्टको सिन्डिकेटको कुरा गर्दै हुनुहुन्थ्यो नि त।
अँ, लास्ट टाइम हो।
त्यस्तै हुन्छ क्या त्यहाँ इन्डियाको त। हामीले त्यही यतापट्टि अलिकति माथि बोलाएर चाहिँ अनि त्यहाँबाट पिकअप गर्ने हो कि त्यहाँ।
ए ओके।
अहिले चाहिँ मैले चाहिँ भिडियो बनाउनु थालेपछि चाहिँ वहीँ जान्छु, छोड्न नि वहीँ जान्छु, वहीँ पैसा लिन्छु क्या। पहिला पहिला चाहिँ हामीले बाहिर पैसा लिन्थ्यो अनि भित्र छोडिदिन्थ्यो।
That's nice.
अहिले चाहिँ अब मतलब भएन नि त, यहीँ लिगल नै भइसक्यो।
अँ
अनि भिडियो छ के अरे, अब नि खोज्यो भने कन्टेन्ट हुन्छ त अब के गर्ने।
हजुर
काम विशेषले आउनुभयो हजुर?
हजुर।
काम विशेषले आउनुभयो?
काम विशेषले नै भन्नु पर्ला, एउटा सानो के अरे अब पोखरै बस्नु बास बस्ने यस्तो व्यवस्था मिलाउँदैछु भन्नु पर्ला।
ए हजुर, ए हजुर हजुर,
अलिक कामहरू भइरहेछ यहाँ र आज फर्किन्छु होला म मोटरसाइकल।
ए हजुर। रोडिजको सिद्धिसक्यो होइन र? रोडिजको त
अँ, रोडिजको सिजन 7 सकिसक्यो, अब सिजन 8 को अब तयारी हुँदैछ भनौँ न।
हजुर। अस्ति फेरि हाम्रो रविचन्द दाईलाई बोकेको थिएँ, हाम्रो टिकटक स्टार के, रविचन्द ठकुरी भन्ने टिकटक स्टार के, उहाँ दाईलाई पनि बोकेको थिएँ कि।
कसलाई कसलाई? हजुर हजुर हजुर। ए ओके ओके। यहाँ एकदमै कन्भिनियन्ट छ नि त यो अब पोखरा ड्राइभहरू होइन।
हजुर हजुर हजुर। जे होस् तपाईँले राम्रो बोल्नुभएको थियो त्यतिखेर नि इनड्राइभको सिन्डिकेट।
हजुर।
अब यो ट्याक्सीहरूको लास्टै सिन्डिकेट छ क्या त्यहाँ, जहाँ गयो नि 1000 रुपियाँ हो अनि एयरपोर्टमा।
त्यही त कहाँ अस्ति त्यहाँबाट म वाइफसँग आएको होइन,
हजुर अँ, तपाईँले भन्नुभएको थियो त्यो कुरा नि।
1000 रुपियाँ लियो। अब मलाई चाहिँ अलिकति जानुपर्ने थियो, क्रेजी केको साइडतिर जानुपर्ने थियो होइन।
हजुर हजुर
अब लेक साइडसम्मको 1000 रुपियाँ अरे, त्यहाँबाट अलिकति अगाडि गएको 500 रुपियाँ थप्नु 1500 रुपियाँ।
हजुर
ल वा, पुरै मिलेन नि होइन।
हजुर। बाहिरको ट्याक्सी छिर्न दिँदैन कि दाइ त्यहाँ,
त्यही त, त्यही थाहा पाएँ।
के गर्ने, यस्तै छ नेपालमा सिन्डिकेट।
पहिला अब भर्खर यो इन्टरनेसनल एयरपोर्टको यो एयरपोर्ट खोल्दाखेरि पब्लिक भेहिकल पनि राखेको थियो नि त उता के अरे
हजुर हजुर। अँ अँ, पहिला राखेको थिएँ कि।
पृथ्वी चोकसम्म, के अरे कति 40 रुपियाँमा पृथ्वी चोकसम्म पुऱ्याइन्थ्यो होइन।
अँ
अन्त वाज गुड डिल नि होइन। अब जसलाई अब
राम्रो थियो नि, पछि अब सिन्डिकेट लाग्यो त, अब पैसा कति कति खुवायो अनि त्यहाँबाट हटाइदियो।
हटाइदिएछ।
पुलिसहरूले पनि केही नि बोल्दैन कि त्यहाँनिर फेरि।
अँ
जे होस् हजुरलाई त अब पोखरा त धेरै ठाउँ सबै कुरा थाहा भइसक्यो होला नि यतातिर त, हिँड्दा हिँड्दा।
पोखरा त्यस प्रायः प्रायः थाहा भइसक्यो, अझ पनि एक्सप्लोर गर्न बाँकी नै छ।
हजुर। अँ एकचोटि चाहिँ अनि सम्राट दाईको भिडियोमा त्यो तपाईँको घर गएको थियो नि, त्यो ट्याक्सी ड्राइभर क्या, कहाँ त्यो फेला नपारेर अनि दाईलाई चाहिँ त्यो ट्याक्सी मगाइदिनु भएको थियो नि त इनड्राइभ,
अँ हो,
त्यो भिडियो नि हेरेर।
गाडी के भएर अड्केर ढिला भएको, अनि फेरि सम्राट कामै भन्छ जहिले कुराउँछ क्या त्यसले,
अँ हजुर हजुर। मैले दाईलाई त भेटेको छैन, भेट्नु त। हजुर हजुर हजुर।
खिचेर आएको दाइ म भन्छ।
जे होस् रमाइलै छ पोखरा त, काठमाडौँ हेरी चाहिँ पोखरा अलिकति शान्त छ कि।
हजुर। अँ, धेरै धेरै धेरै। र यहाँ पनि अलिअलि ऊ बढ्न चाहिँ बढिरहेछ, तर अब काठमाडौँ चाहिँ म्याक्सिमम् भइसक्यो, एकदमै एकदमै त्यो क्लस्टर्ड छ क्या मान्छेहरू, धेरै भेहिकल।
हजुर। अँ जिरो चाहिँ यही हो के अरे हजुरलाई कहाँनिर जिरो त्यही भएन?
यही हो।
अँ 0 किलोमिटर।
ए अलिकति तल जानुपर्छ ल भाइ, म अलिक पैसा थपिदिन्छु नि।
हुन्छ हुन्छ, केही भएन।
के अरे मैले त्यो खास जानुपर्ने चाहिँ मलाई बोलाउँदै हो क्या।
अँ हजुर। बलौदी।
अँ, बलौदी है, बोलाउँदी हुन्छ,
अँ बलौदी भनेको त अँ
यही ओह्रालो छ नि, त्यो ओह्रालोसम्म। अनि मैले फेरि कुनै पाएन, अनि मैले 0 किलो
यहाँबाट तल हो कि क्या बलौदी भनेको त?
होइन
यहाँबाट तल हो दाइ?
होइन, सिधै सिधै पेट्रोल पम्प पनि तल हजुर।
सिधै हो? ए हजुर,
हेलो हजुर विजयजी हजुर। ए हजुर ल म लिन आइहालेँ है त हजुर।
त्यो ओह्रालोबाट यता लेफ्ट लाग्ने हो?
अँ यो खोला छ नि,
त्यो पोखरा इभेन्टमा हो क्या?
अँ पोखरा इभेन्ट हो। ए पोखरा इभेन्ट हाले पनि हुन्छ नि मैले।
अँ पोखरा इभेन्ट नै आउँछ।
त्यही त मैले पोखरा इभेन्ट हाल्नु पर्ने रहेछ।
होइन के भएन,
अन्त मलाई फोन पे गर्दा हुन्छ है?
हुन्छ, पैसा तिर्न पर्दैन दाइ, तपाईँ मेरो बिग फ्यान जस्तै हो, पैसा तिर्न पर्दैन।
हजुर। ए त्यस्तो कहाँ हुन्छ त नि।
हुन्छ कहिलेकाहीँ मैले दिनमा एउटा राइड चाहिँ फ्री गरिरहेको हुन्छु, आज अब तपाईँलाई फ्री भयो।
ओके। ए हो र साँच्चीकै?
साँच्चीकै
ल ल भयो ल, thank you thank you.
हिजो पनि 10 राइडमा फ्री दिएको थिएँ मैले, हिजो 10 राइडमा फ्री दिएको थिएँ एकजनालाई, अनि अस्ति 15 राइडमा फ्री दिएको थिएँ।
हजुर। ए यहाँ
ठिकै छ, केही छैन। उतापट्टिबाट पनि बाटो छ होला, यताबाट छिरे पनि भयो उताबाट छिरे पनि भयो, एउटै हो। भर्खर भर्खर नयाँ हो कि दाइ युट्युब पनि, पहिलाको त राम्रै सब्सक्राइबर थियो, अहिले मोनिटाइज गर्नलाई अनि राकु आरएकेयु राकु, ए यहीँनिर हो, राकु आरएकेयु राकु @rider हो क्या।
ए के छ भाइको? यहीँ रोकिदियो हुन्छ ल। अँ के अरे? हो भाइको इन्स्टा के छ?
इच्छा त छैन दाइ, त्यो वाट्सएप हो त्यही नम्बर, इच्छा त खासै हुँदैन।
ए राकु हो नि त।
आरएकेयु राकु अनि एट the rate अनि आरआइडिआर राइडर हो क्या।
ए राकु the rider, at the rider.
ल ल दाइ, खुसी लाग्यो बिग फ्यान दाइ।
ल thank you so much. नयाँ राइड जे पनि गर्न सक्छ है त।
हस् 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 दाइ, हस् हस् हस्। हाम्रो स्टार दाइ भेट्नुभयो आज, दाइलाई फ्री राइड गरेँ। के गर्ने, स्टारहरू भेटिरहन्छन् दाइ, फेरि खत्रै दाइ हो नि, फेरि बोली खतरा आयो दाइको, अरूभन्दा पनि बोली खतरा लाग्छ। अब लेक साइडतिर जङ्सनतिर जान पर्यो। जस खुसी लाग्छ स्टारहरू भेटिनुहुन्छ, जे होस् राम्रो रेस्पेक्ट नै एउटा कुरो रेस्पोन्स नै राम्रो गरिदिनुहुन्छ क्या। अलिकति एटिट्युड यताउता भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ, जे होस् जस्तो उहाँ त्यस्तै हुनुहुँदो रहेछ। कोही कोही त एटिट्युडवाला हुन्छ क्या रे, उहाँ चाहिँ राम्रै हुनुहुँदो रहेछ। ठिक छ दाइ। हजुर होइन, अँ सूर्य
तपाईँ हो 37।
भयो दाइ।
ल जाउँ
कताको सवारी दाइ? अब
अब काठमाडौँ।
काठमाडौँ हो? हजुर बसोबासै हो काठमाडौँ हो? बसोबासै काठमाडौँ हो हजुर?
काठमाडौँ हो। म त बस बार भनेर चिनाइन। बस बार काठमाडौँ।
तपाईँको भिडियो युट्युबमा हालिदिँदा हुन्छ?
हजुर।
युट्युबमा हालिदिँदा हुन्छ भिडियो?
ए भिडियो बनाउनु हजुरले? एकदम एकदम हुन्छ, हात हुन्छ।
ल, धेरैले चाहिँ नहालिदिनु भन्छ के, अनि नहालिदिनु भने म हाल्दिनँ फेरि।
ल के हुन्छ त नानी, हामीले हुने नहुने बोले होइन।
अँ त्यही हो, होइन कसै कसैको त प्राइभेसी हुन्छ नि त, गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्न गएको कहिले के हुन्छ, अनि त्यही भएर।
म भर्खर ट्रेकिङबाट आएको कि, अनि हामीले पनि कति भिडियो बनाएर आउँछ नि त।
ट्रेकिङ गर्नुहुन्छ? ट्रेकिङमा नि राम्रै पैसा छ है।
के राम्रो भन्नु है, अब त्यो भन्नै सकिँदैन।
सिजनमा रहेछ फेरि तपाईँकोहरूको त है, सिजन अनुसार हुन्छ होइन?
हजुर। सिजन अनुसार हुन्छ, सिजन अफ सिजन हुन्छ नि त।
गोराहरूले टिप्स दिन्छ नि त, पहिले ट्राभलले भनिदिँदो रहेछ होइन, टिप्स चाहिँ अलिअलि दिनुपर्छ भनेर भनिदिँदो रहेछ होइन। भन्न चाहिँ दुःख हुन्छ नि दाइ यार। म एकचोटि घोरेपानी गएको, आम्मामा हिँड्न पर्ने रहेछ।
म नि भरे बाटै आएर।
धेरै हिँड्न त पर्ने होइन नि त, हामी त नयाँ पुलबाट हिँडेको हिँड्न त, तर खासै त्यस्तो उ त छैन नि त, एबिसी अन्नपूर्ण बेस क्याम्प जस्तो त।
ए अँ
त्यही पनि कहिले नहिँड्नेलाई त गाह्रो हुँदो रहेछ दाइ।
हो हो।
अरू सुई सुई हिँड्यो, आफू त बस्दै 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 हिँडेको, जति बस्यो झन् त्यति थके लाग्दो रहेछ।
अहिले त नेपालीले त सजिलो छ त, सिधै एकै दिनमा गएर एकै दिनमा फर्किहाल्ने पनि भइहाल्छ।
पहिला त हामी नयाँ पुलबाट चाहिँ हिँडेको थियो, अहिले त उलेरी उकालो नि माथिसम्म पुग्दो रहेछ है गाडी है।
गाडी घोरेबारीसम्म पुग्छ, घोरेबारीसम्म पनि पुगेको छ अहिले।
अनि
अनि टाइम नहुनेहरूलाई चाहिँ एक खालको सजिलो पनि छ।
तर ट्रेकिङ भनेपछि कहाँ थियो अनि बस्यौँ आइपुगेको त के मजा आयो त नि।
अनि
जान त एबिसी अन्नपूर्ण बेस क्याम्प जान मन लाग्यो के अरे, तर अब हिँड्नलाई सुरु सुरुमा बानी गर्नुपर्छ, नत्र त स्कुटरमा हिँडिरहने बानी अनि हिँड्नु गाह्रो हुँदो रहेछ।
ए
कहाँ हप्ता दिन 10 दिनसम्म त खुट्टै दुख्यो नि।
अँ
तपाईँहरू चाहिँ कहाँबाट हिँड्नुहुन्छ?
हजुर,
तपाईँहरू चाहिँ कहाँबाट? नयाँ पुलबाटै?
पिठाँडीबाटै हिँडेको।
ए बिरेठाँटी।
अँ
कहाँको गोराहरू लिएर जानुभयो?
हजुर,
कहाँको गोरा लानुभयो?
अगाडिको त्यो एकजना बुढा थियो,
टिप्स त दियो होला नि त है,
के गर्ने गाह्रो छ।
नत्र त त्यो ट्राभलले दिएको पैसाले त के पुग्ने हो र भने।
अनि
सिजनमा धेरै हान्न पाइँदैन,
अँ
बाह्रै मास भए पो अलिकति मजा आउँथ्यो। त्यतातिर त हिउँ परेको छैन होला होइन?
हिउँ चाहिँ परेन कि यो पहिला परेको रहेछ कोही ठाउँमा, एकदम खोल्सा ठाउँहरू छ नि, त्यो त घाम नलाग्ने ठाउँहरूमा यस्तो आइस भएर चिप्लेर होइन, त्यस्तो चाहिँ भइरहेको रहेछ।
अँ अँ ए
अनि हिजो बेलुका चाहिँ पानी नै परेको थियो, अहिले टाढो पानी बसेको, अनि पानी परेको।
ए अँ
अहिले बिहान, आज बिहानदेखि यस्तो क्लियरली खोल्यो कि है, यस्तो मजा भयो कि।
अँ बवाल देखिन्छ नि। अनि युट्युब सुट्युब खोल्नु भएको छैन दाइ?
नत्र त 2 दिन जति त केही पनि देखाएको थिएन अरे।
अँ
अनि जाँदा नै देख्यो त्यो चाहिँ, तर त्यति साह्रो देखेन। आज चाहिँ खतरा खोल्यो।
अनि युट्युब भ्लगहरू बनाएर हिँड्दा हुन्छ त तपाईँको?
हजुर,
युट्युब खोलेर युट्युब भ्लग बनाउँदा हुन्छ त अनि?
अब त्यो सम्बन्धी मलाई ज्ञानै छैन भने कि त।
एउटा मोबाइल लिने हो अनि त्यहाँबाट एउटा युट्युब च्यानल खोल्ने अनि भिडियो हाल्ने त हो नि।
अनि त्यो गर्ने, त्यो गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो होला।
बिस्तारै बिस्तारै हुन्छ नि त। अनि गोराहरूलाई नेपाली सिकाउने, नेपाली बोलेको यताउता, अनि आफ्नै त्यो जस्तो छ त्यस्तै देखाइदियो भने राम्रो हुन्छ कि बिस्तारै बिस्तारै दाइ।
त्यो
एउटै त हो, एउटा मोबाइल त्यही भिडियो खिच्नलाई मोबाइल भयो भयो के अरे, अनि अब त्यो जाँदाखेरि आफ्नो पैसा त्यहीमा हुने भइहाल्यो, अनि भिडियो खिच्ने त अनि नेपाली गोरा उता गोरालाई नेपाली सिकाउने, अलिअलि नेपालीहरू सिकाउने, यो गऱ्यो भने भाइरल भइहाल्छ नि।
अँ अँ
अनि टिकटक बनाउने गोराहरूसँग नेपाली बोलेको बनाउने, उनीहरूलाई नेपाली सिकाउने गऱ्यो भने हुन्छ कि बिस्तारै।
अँ
मैले चाहिँ खोलेको थियो हप्ता दिन भयो होला।
तपाईँले कति हो रे?
हप्ता दिन भयो अहिले। पहिलाको च्यानल थियो, पहिलाको मोनिटाइज भएको थिएन क्या।
ए
मोनिटाइज गर्नलाई 1K subscriber पुऱ्याउनु पर्छ कि 1000जना, अनि 4000 घन्टा हेर्नुपर्छ क्या।
अँ अँ
अनि त्यही भएर अनि यो गोप्रो सोप्रो लिएर अनि त्यहाँबाट भिडियो बनाउनु थालेको। जे होस्, तपाईँको एक वर्षमा कतिचोटि जानुहुन्छ ट्रेकिङ?
एक वर्षमा दुईवटा सिजन हुन्छ है, 12-13 चोटि हुन्छ।
दुईवटा सिजन हुन्छ, 12-13 चोटि। हजुर के बसमा जाने हो कि माइक्रोमा?
अहिले यसो हेरौँ, उता गएर हेरौँ, सायद गयो भने हाइसमै जान्छु होला, अलिक छिटो हुन्छ नि त।
हाइसमा छिटो हुन्छ बरु, अलि अगाडि रोकिदिन्छु है त्यसो भए।
अलि अलि अगाडि
जान त यिनीहरू पनि जान्छ,
यहाँको पाला आउने कतिखेर पो
अनि त्यही भएर अगाडिको रोकिदिन्छु, त्यो सिट पायो भने त्यहीँबाट चढ्दा हुन्छ।
यिनीहरूले सिट छ छ भनेर हालिदिए हुन्छ, कति बेर रोकाएर राख्छ,
रोक्छ नि, धेरै बेर रोक्छ। ए यिनीहरू त बस के अरे एउटा गाडी देख्नै हुँदैन।
त्यो ग्यापतिर रोकिदिनु
ऊ त्यो अगाडि एउटा त हिँड्न लागेको छ, अगाडि रोकिदिउँ। उहाँ नि छ के।
हुन्छ। हुन्छ तपाईँको।
अगाडि उता हिँड्न लागेको रहेछ, पोखरा दमौली रहेछ, रहेछ नारायणघाट रहेछ। औ त्यो अगाडि कहाँको जानु ला, नारायणघाटको रहेछ। ल दाइ, शुभ यात्रा दाइलाई, शुभ यात्रा। ल हेर्नु होला ब्लग RJ Raku at the rate by के अरे राकुर एट the rate rider छ कि। ल हस् हस् हस्। पिठी चोक होइन,
कति हो नि त्यहाँसम्मको?
100 रुपियाँ दिनु।
खै तपाईँको स्क्यानर दिनु त। स्क्यानर यहाँ झोला अगाडि राखेँ,
ल हान्नु त,
स्क्यानर दिनु न।
यहाँ स्क्यानर छ कि।
100 रुपियाँ भन्नुभएको है।
हजुर,
बिस्तारै। त्यो पिठी चोकभन्दा त तलतिरपट्टि त्यो काकिनेटा जाने बसहरू लाग्छ नि,
त्यो नागढुङ्गा स्याङ्जा पेट्रोल पम्प।
पम्पभन्दा अलिकति मुनिपट्टि ल छोडिदिनु है बस्नु है।
ल ल
ल भयो
ल हस्।
ल जाने है।
त्यही पेट्रोल पम्पभन्दा अलिकति तल हो।
हजुर, पेट्रोल पम्पमा टिकट काउन्टर हुन्छ छैन। पेट्रोल पम्पमा छ
त्यहाँ पेट्रोल पम्पबाट पनि लाग्छ, त्योभन्दा अलिकति अगाडिबाट पनि लाग्छ होइन।
त्यहाँ गाममा जाने गाडी छ भराइधनी।
कहाँ कुन ठाउँ जाने हो र हजुर? हजुर
दिपकको मानसिंह
अँ त्यो भने कता हो?
हजुर, तिनको घरभन्दा अलि पर
त्यो भने कता होइन भन्नु खोजेको, स्याङ्जा वालिङ कता जाने हो?
होइन, स्याङ के अरे खड्केटारी हुँदै बेग्ले हुँदै।
तपाईँको छोरी हो?
हजुर, यी बुहारी हुन्।
ए बुहारी हो नि। अनि के भएर आउनु भएको त नि हस्पिटल?
नानीलाई बाबुलाई बिरामी भएर
ए
अनि त्यही भएर।
खाना खाएर हिँड्नुभयो? कति घन्टा पुग्छ त नि त्यहाँ गाडी चढ्यो भने?
त्यही टिभी चोक र 2-3 घन्टा भयो। यो गामको गाडी सामान झार्दै राख्दै गर्दा गर्दै 3 घन्टा लाग्छ, म त 1.5 घन्टा भयो अहिले।
ए यता पनि अलिकति बाटो बनेपछि त सलल हुन्छ, जाम हुँदैन खासै।
बाटो बन्द
यहाँबाट त्यहाँ बाँकी छ क्या बनाउँदैछ, बनाउनु त। अब यति मात्र बाँकी छ बाटोमा।
ठुलो बाटो बनाएको छ।
अनि दिदी योपालि भोट चाहिँ कसलाई त नि?
अहिले त घन्टी बजाउने हो कि
घन्टी बजाउनु पर्छ।
के बजाउनु पऱ्यो?
घन्टीलाई दिए हुन्छ भोट।
कसैलाई दिए नि केही गर्दैनन् त।
होइन, जे होस् पुरानो भन्दा नयाँलाई दियो भने अब चाहिँ केही गर्छ कि भन्ने कुरा मात्र हो।
त्यही हो, नयाँले गर्छन् कि भन्ने हो।
त्यही हो, नत्र भने त के काम, सबै त्यस्तै हो। ठाउँमा पुगेपछि त्यही अलिअलि ऊ भइहाल्छ नि। जे होस् बालेनले काठमाडौँमा त अलिअलि जे भने पनि राम्रो बनाएको थियो नि त।
केही गर्छन् कि भन्ने चाहिँ पर्यो।
प्रायः आज अहिले चाहिँ अब आउने चाहिँ घन्टीले बहुमत जित्छ क्या। प्रायःको मुखबाट मैले घन्टी नै सुन्छु। मान्छेहरूले अब के गर्छ भनेर भन्दा नि नयाँलाई दिउँ, अब गरे गर्छ, नगरे फेरि अर्कोचोटि देखाउँला भन्ने हो। अब पुरानोलाई दिएर त कति दिने है,
कतै दिए नि केही नि गर्दैन।
दिएर नि केही नै गरेन नि, त्यही भएर अनि घन्टीलाई दियो भने चाहिँ केही गर्छ कि। यहाँ फेरि जहिले जाम हुन्छ।
यहाँबाट अलिकति तल हो क्या, कता कता
हजुर हुन्छ, कहाँनिर हो म त्यहाँ लैदिउँला नि। पेट्रोल पम्प त उतै पेट्रोल पम्पमा के अरे, त्योभन्दा अलिकति अगाडि नै अर्को पेट्रोल पम्प नि छ। कहाँनिरबाट लाग्छ क्या?
कसले गर्छ।
एउटा त गाडीहरू उताबाट लाग्छ के अरे, त्यही गाडी त होला नि होइन,
हजुर, गाडी होइन जिप।
जिप हो।
नमस्ते रामसिंह भनेर लेखेको यो
छैन त तपाईँको रोयल बक्सिङ रे, कार्नी नेटा रे, कहाँ हो ए? अघि अलि अगाडि हो।
अझै अगाडि यो घेरामा तल हो। यही हो कि ल
नमस्ते, ल म घुमाइदिन्छु। ल
ल त नि है।
ल ल ल